द्वन्द्वको समयमा राज्यद्वारा बेपत्ता पारिएका परिवारले सोमबार तत्कालीन माओवादी केन्द्रको मुख्यालय पेरिस टाढामा स्मृति दिवस मनाए। स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल भने उपस्थित भएनन्। तत्कालीन माओवादी नेतृत्वको आह्वानमा हजारौं व्यक्ति राजनैतिक परिवर्तनका लागि युद्धमा होमिए। कैयौंले ज्यान गुमाए, कैयौं अङ्गभङ्ग भए भने कैयौं अझै बेपत्ता छन्। तर शान्ति प्रक्रियामा आएपछि पटक पटक सत्तामा पुगे पनि तत्कालीन माओवादी नेतृत्वले राजनैतिक परिवर्तनका लागि युद्धमा होमिएकाहरूको खोजी गर्न चासो नदेखाएको बेपत्ता परिवारको आरोप छ। उनीहरूले बेपत्ता भएकाहरूको वास्तविक अवस्था सार्वजनिक गर्न माग समेत गरे।
अब हाम्रा मान्छेहरूलाई जिउँदै दे भनेर भन्ने ठाउँ देखिँदैन, किनभने हाम्रा परिवारहरू तपाईँ हामी सबैको आत्माले थाहा पाइसक्यो कि उनीहरू अब यो संसारमा जीवित छैन, तर अमर चाहिँ छन् भन्नेमा म आफू ज्यादै गौरवान्वित छु। र तपाईँहरू जम्मैलाई के गर्नुहोस् भने ढिलो छिटो कोही न कोही मर्छ। अनि हाम्रा छोराको सम्झनामा दुईटा जन्म होस्, एउटा समृद्धि, एउटा विकास र समृद्धि। अब यो गरेर देखाउनुहोस्। हामी हाम्रा छोराहरूको विषयमा केही बदला केही माग्नेवाला छैनौँ। तपाईँहरूले केही हाम्रा छोराहरूमा दिनु पर्दैन। तपाईँहरू नेता हुनुभएको छ, तर राष्ट्रको लागि काम गर्नु।
पछिल्लो समय नेकपा एमालेसँग एकीकरण भएपछि बनेको नेकपा नेतृत्वको सरकारले भने आफूहरूलाई न्याय दिने आशा रहेको उनीहरूको भनाइ छ। आफ्ना परिवारका सदस्यलाई राज्यले बेपत्ता पारेकाले राज्यले नै यसको जवाब दिनुपर्ने उनीहरूको माग छ।
आशा भन्ने कुरा अब हामीले प्रत्यक्ष रूपमा जब मान्छेको भौतिक शरीर देखिन्न नि तबसम्म आशा भन्ने रहन्छ। तर यथार्थ भन्ने के हो त भन्दाखेरि अब हाम्रो मान्छेहरू कुनै भनौँ न रमाइलो गर्न वा कुनै पिकनिक खान वा त्यस्तो कुनै उसमा पनि जाँदाखेरि उहाँहरू बेपत्ता भएको होइन कि सरकारको प्रशासनिक अङ्गले नै उहाँहरूलाई लगेर बेपत्ता गरेको हो। त्यही भएको कारणले हामीले चाहिँ के माग हो भन्दाखेरि उहाँले सरकारको प्रशासनिक अङ्गले लैसकेपछि सरकारले किन बेपत्तालाई सार्वजनिक गर्न नसक्ने, होइन? उहाँले हामीलाई पुष्टि प्रमाण दिन सक्नु पर्यो नि त।
कार्यक्रममा सहभागिता जनाउन पुग्नुभएका नेकपाका नेता सुभाष चन्द्र नेम्वाङले शहीद, बेपत्ता तथा घाइते परिवारप्रति प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालबीच पछिल्लो समय छलफल भइरहेको भन्दै यस विषयमा चाँडै ठोस निर्क्योल गर्ने तयारी भइरहेको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीजी, हाम्रो पार्टी नेकपाका एकजना अध्यक्ष, पूर्व प्रधानमन्त्री सीएम कमरेड पुष्पकमल दाहाल प्रचण्डजी, उहाँहरू दुवैजना साह्रै बढी गम्भीर हुनुहुन्छ र चिन्तित हुनुहुन्छ। चाँडै एउटा निष्कर्ष ल्याउन हामी लागेका छौँ। हाम्रा शहादत प्राप्त गरेका कमरेडहरू, बेपत्ता पारिएका साथीहरू, परिवारजनहरू, तपाईँहरूको भूमिकाको कारण, तपाईँहरूको बलिदानको कारण, तपाईँहरूको क्रियाशीलताको कारण आजको दिन आएको हो। यसमा अलिकति पनि कन्जुसी गर्नु पर्दैन।
त्यसो त द्वन्द्वकालका घटनाको छानबिन गर्न बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गरिएको छ। तर उक्त आयोगले पटक पटक मिति थप गर्दा पनि काम पूरा गर्न सकेको छैन। सशस्त्र द्वन्द्वका समयमा राज्य पक्षबाट मात्र 1098 जना बेपत्ता पारिएका थिए। विद्रोही पक्षबाट पनि बेपत्ता भएका छन्। तर माओवादी शान्ति प्रक्रियामा आएको 13 वर्षसम्म पनि बेपत्ता भएकाहरूको वास्तविकता अझै पत्ता लागेको छैन। तत्कालीन माओवादीले 2056 जेठ 7 गते केन्द्रीय सदस्य दण्डपाणी न्यौपाने लगायतका 3 जना सदस्यहरू नवीन राई, कमला शर्मा, मिलन नेपालीलाई एकै दिन गिरफ्तार गरी राज्यले बेपत्ता बनाएको दिनलाई बेपत्ता योद्धा स्मृति दिवसका रूपमा मनाउँदै आएको छ। क्यामेरामा अनिल व्यञ्जनकारका साथमा मीना कटवालको रिपोर्ट।